उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो।
मेरो खराब बानी छ, मेरो खराब, मेरो
लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा ताल्ने, टाउको पनि लुकाउने। सोझा घलेहरूलाई कुद्दै जाँदाखेरि झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला कुदेर जो पुग्छ लिगलिग कोटमा उही राजा हुने थियो। छ्याम छ्याम काटेर राजा राजतन्त्रको स्थापना गर्नेहरू नजिकै कुदेर गएर आफू चाहिँ म आएँ।
It's the motherfucking Eagle Double G.
म राजा भएँ भनेर कुर्सीमा बस्ने, त्यसरी हत्याएको कुर्सी 250 वर्ष चल्यो। त्यही सम्झिएको होला, झाडीबाट फुत्त निस्केर आएर कुदेर गएर कुर्सीमा बस्नुमा त्यो जमाना गए।
कसैले सक्दैन नि फेरि।
एकजना उफ्री उफ्रिकन भाषण गर्दै थिए, हिजो मात्रै देखाएको थिएँ। हतियार बिसाएको मात्रै हो, भ्रम नरहोस्, चलाउन बिर्सिया छैन। त्यस्तै त्यस्तै त हामी हुनु भएन नि।
गजब बेइज्जती है।
अब म त्यसलाई चाहिँ नै फेरि हतियार कसरी बिसाउन लाउनु पर्छ भन्ने तरिका पनि हामीलाई थाहा छ पनि नभनौँ, हामी चलाउन त चलाउँदैनौँ, बिसाउन चाहिँ लगाउन जाने छ हामी।
कैसा लगा मेरा मजाक?
अस्ति एउटा भाषण सुनेको रमाइलो लाग्यो। केपी ओलीका छोराछोरी छैनन्, मेरो गल्ती हो त। जोक्करै रहेछ, जोक्करै, हँसारै खतम पार्यो। नेपाली जनता हाँसेकोमा किन पिर पर्यो होला?
यही नहीं, अभी और सुनिए।
दुईटा गाई भेट भयो भने झगडा गर्दैन, चुप लागेर सँगै चल्छ। दुईटा गोरु भेट भयो भने, दुईटा कुखुराको कोठी भेला भयो भने कुस्ती खेला देख्नुभएको छ तपाईँहरूले। तर दुईटा भाले भेटेर भ्याट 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 गरेर सुरु गरिहाल्छ भित्रभित्रै। लोग्ने हप्काउनेहरूलाई के गर्नु? ए, मैले मेरो अनुभव भने है, अरू।